हेलो साथीहरू सबैजनालाई स्वागत छ। म चाहिँ बेलुका बेलुका यता नगरकोटतिर छु। अहिले यसो बेलुकातिर घुमाउँ कि भनेर निस्किरहेको छु है। एकदम बादल बादल लागेर केही पनि देख्न सकिएको छैन। बिहान पनि केही देख्न सकिएको थिएन। यहाँको मौसम चाहिँ अहिले बादल बादल लागेको छ। अब अस्तिको दिन एक दिन सफा भएर हिमालहरू देखेको थियो। अब भोलितिर देखिन्छ कि भन्ने आशा गर्दैछु। म यता 3-4 दिनै भइसक्यो नगरकोटमा बसेको। ठाउँ चाहिँ एकदम राम्रो छ यतातिर। अब यसो घुम्नु पऱ्यो नि, तलतिरबाट घुम्दै घुम्दै जानु पऱ्यो। यो ठुलो होटल छ कि यो चाहिँ। अनि यसरी अहिले चाहिँ म खासमा भिडियो नै बनाऊ भनेर निस्केको। यस्तो राम्रो ठाउँ छ यहाँ घुम्नको लागि चाहिँ नि, खतरै छ कि। यस्तो हेर्नु न, यो सबै ठाउँहरूको चाहिँ एकदम घुम्नको लागि राम्रो छ। त्यसै कारण म यता घुम्न पनि आएको। खासमा हिमालहरू हेर्नलाई आएको थियो, हिमाल त देख्नै सकेको छैन। अब दिनभरि कोठामा बस्यो, त्यसै कारण अहिले बेलुका बेलुका यहाँ भिडियो बनाउनको लागि निस्केको। कस्तो छ त यतातिरको सबै ठाउँहरू हेरौँ न त। ए ल, कोही कोही यहाँ माथि स्विमिङ खेल्दै हुनुहुन्छ, त्यो स्विमिङ खेलको ठाउँतिर गएर आउनु त। यहाँको भिडियोहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ सानो नानीहरू स्विमिङ खेल्ने ठाउँ रहेछ। त्यो चाहिँ सबै हिमालको रेन्ज हो। अहिले चाहिँ बादलले गर्दा केही देख्न सकेको छैन। अब पानी पऱ्यो भने चाहिँ देख्न सकिन्छ कि भनेर। अहिले चाहिँ यस्तो छ अवस्था है। म चाहिँ यहाँ माथि माथि जान्छु। अब यहाँबाट म यता माथि जान्छु। यहाँ चाहिँ एकदम राम्रो फुलहरू रहेछ। कस्तो निस्किन्छ होला यार। यहाँ यस्तो राम्रो फुलहरू रहेछ। आज चाहिँ बेलुका देखेको छैन, सायद म भोलि यहाँको सबै भिडियोहरू क्याप्चर गर्नेछु। अनि तपाईँहरू सबैजनाले हेरिदिनलाई। अब 2 दिन भयो यहाँ गर्दा त 3 दिन पो भएछ यहाँ घुम्नु होला है नगरकोट। यहाँ चाहिँ पानीको राम्रो छ त्यहाँ। अनि म चाहिँ उता माथि बसेको छु अहिले त्यो होटलमा। अहिले एकछिन बेलुका बाहिर निस्केको मात्र।
यहाँ चाहिँ राम्रो देख्छ एकदम, यहाँबाट हेर्नु कस्तो राम्रो छ यिनीहरू। यहाँबाट यसो एक राउन्ड खिच्दैछु म। हिमाल चाहिँ यस्तो देखिन्छ, बादल बादल छ हिमाल माथि।
अब अँध्यारो भएको कारण केही देखिएन है। ल यस्तो छ। अब म यहाँबाट माथि माथि जान्छु, केही नदेखिने रहेछ। यसो भिडियो गर्दै हिँड्नु पऱ्यो नि। यहाँ यस्तो भर्याङ चढ्दैछु कि माथि जानको लागि। भर्याङै भर्याङ बनाएको छ यता, एकदम राम्रो। यहाँ चाहिँ त्यो सबै हिमालको रेन्जहरू हो, सबै हिमालै हिमाल देखिन्छ। अहिले चाहिँ देख्न नसकेको मात्र हो भन्नु पर्ला वास्तवमा। त्यतातिर चाहिँ सबै हिमालहरू देख्न सकिन्छ। अहिले चाहिँ तपाईँहरूले बादल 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 देख्न सक्नुहुनेछ है। हिमाल त अब पछि भन्नु पर्ला, कुनै दिन मौसम सफा भयो भने त्यहाँ हिमालहरू देख्न सकेला। अनि अहिले चाहिँ देख्न सकेको छैन भन्न पर्ला। पुरा हिँडेर यतापट्टिको पार्कमा म आइपुगेको छु। अब रुममा जाँदैछु। टक्क रुममा गएर बस्ने हो, बस्ने त बस्ने, कति बस्यो कति बस्यो भनौँ न। यता बस्दा बस्दै धेरै भइसक्यो। अब मैले त लाइट त अफ गरेको जस्तो लाग्छ थियो, लाइटै अन रहेछ। अब यहाँ ठ्याक्क बसेको छु होटलमा। ठाउँ त धेरै राम्रो पो छ त। एउटा यहाँ चाहिँ हाम्रो रेस्टुरेन्टमा त्यहाँ खाना खानुको लागि जाने हो। यहाँ चाहिँ त्यहाँ पनि एकोमोडेसनहरू चाहिँ छ, रुमहरू चाहिँ, तर म चाहिँ यतापट्टि बसेको। यहाँबाट नि पुरा हिमालहरू देख्छु कि। अस्ति बिहानै देखेको थियो, तर आज तिरिमिरी झैँ भएछ कि बिहान बिहान उठेर पनि, त्यो बिहानै बिहान उठेर होला अलिकति सबै राम्रोसँग देख्न पाएन है।
अब म रुममा पनि आइपुगिसकेको छु। ल आज चाहिँ म यहाँ नगरकोट आएको थियो, यहाँ होटेलमा आइपुगेँ। यहाँ अब यो नगरकोटको होटेल आज यतातिर बस्ने भनेर, यतै घुम्ने भनेर आएको छु एक हप्ताको लागि। यो होटेल चाहिँ एकदम राम्रो स्ट्यान्डर्ड रहेछ, यसो देख्न सक्नुहुन्छ। म चाहिँ एक हप्ताको लागि यता नगरकोटतिर बसिन्छु अनि त्यसपछि फर्किन्छु। एकदम राम्रो होटेलहरू, यस्तो बस्ने ठाउँहरू पनि है, यत्रो ठुलो रहेछ, एकदम सुन्दर पनि छ है, राम्रो छ यो ठाउँमा बस्नको लागि चाहिँ मलाई राम्रो लाग्यो अरूभन्दा नि। या अब अरू ठाउँतिर पनि धेरै राम्रो छ, यो पनि राम्रो छ धेरै। यसरी भोलि यहाँबाट चाहिँ हिमालयहरू पनि देखिन्छ, भोलि हेर्छु अब हिमालयहरू चाहिँ।